हेलो नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे 38 मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। बिहान बिहान उठेर डेरीमा गएर म चाहिँ घिउ ल्याएर यता चाहिँ खान लागेकी छु भने अर्कोतिर भने मैले केरा देखाउँदैछु। अघिल्लो रातिको ल्याएको केरा चाहिँ अब खानुपर्छ नि त, अनि सबैजना मिलेर खाँदैछौँ। अनि मैले यता भने टोस्ट देखाइरहेकी छु, यता भने अन्डा ल्याएर पखालेर फ्रिजमा राख्दैछु। अनि मैले यता घिउ खरिँदैछ, अर्कोतिर भने हामीले चिया बनाएर चिया र टोस्ट खाँदैछौँ। बिहानको नास्ता पानी झमझम आइरहेको थियो। मलाई भने खेत रोप्न जानुपर्ने थियो। एका बिहानै ठुलो मम्मीले फोन गर्नुभएको थियो। मैले भाँडासाँडा मिलाएर चट्ट पारिसके पछाडि घिउ पनि आफ्नोतर्फ खरिँदै थियो भने अर्कोतर्फ मैले चाहिँ नास्ताहरू पनि खाइसकेकी थिएँ र अब हिँड्ने तयारीमा लगभग लगभग म। त्यस पछाडि म साइकल ल्याएर निस्केँ ठुलो मम्मीको घरसम्म। अनि घर गइसके पछाडि पहिला त मजाले बिउसी काटेँ, लास्ट लास्ट भइसके पछाडि मैले चाहिँ मोबाइल ल्याएर र फोटो भिडियो गर्न थालेँ। हामीले चाहिँ बिउ काट्दै थियौँ, काटेर पनि भ्याइसक्यौँ भनौँ, धेरै जसो त भ्याइसकेको थियो। अनि पानी पनि बिदो भयो त्यतिखेरसम्म। अनि हामीले चाहिँ बिउहरू तार्ने लहबरीमा छौँ हामीहरू चाहिँ। हामी चाहिँ धेरैजना थियौँ, बिउ काट्ने उठाउनेदेखि ल्याएर सबै थियौँ। हेर्न सक्नुहुन्छ हाम्रो बिउ पनि यति छ। हामीले बोरा बोरामा राख्यौँ सबै। ठुलो मम्मीहरूले फेरि मुठा पार्दै हुनुहुन्छ। यहाँ हुनुहुन्छ एकदम छिटो बिउ काट्ने मान्छे हाम्रो फुपू दिदी हुनुहुन्छ। एकदम छिटो एकजनाले गरेर त हामीले तिन चारजनाले हामीले बान्नलाई टाइम लाग्छ कि बान्नुहुन्न उहाँले चाहिँ पुरा निकाल्ने मात्र हो। अनि त्यस लगत्तै यता ठुलो मम्मीहरूले भने मुठोहरू पार्दै हुनुहुन्छ। मैले त्यस पछाडि देख्न सक्नुहुन्छ मैले सबैको भिडियो गराउँदै हिँडेछु बाटो बाटोमा, ए खेत खेतमा। अनि यहाँ अझै पनि बाँध्दै हुनुहुन्थ्यो भाउजू आन्टीहरूले। अनि मैले देखाउँदैछु अनि मेरो पनि क्लिप ल्याउँदैछु। अनि त्यस लगत्तै एउटा दुइटा भिडियो पनि फोटो पनि खिच्देऊ न भनेर म सबैको फोटोहरू खिचिदिँदैछु। अहिले यसो पानी बिदो भएको छ नि त, एकदम पानी आउला आउला जस्तो गरिरहेको छ। रातभरि पनि पानी आएको थियो। अनि त्यस लगत्तै हाम्रो खाना खाने बेला पनि हुन्छ। बाबुजीले खानासाना बनाउनु भएको हुन्छ। अनि बाबुजीले चाहिँ ल सबैजना खाना आउनु भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ नटेरी नटेरी हामीले आफ्नो काम गरिरहेका थियौँ। त्यस लगत्तै मैले यता पनि फोटोसोटो खिच्दिएँ। यो बिउ त सबै लैजानु पर्छ नि त। अहिले रिक्सा आउँछ अनि रिक्सा लैजान्छ। त्यतिकैमा हाम्रो ठुलो मम्मी पनि खेत जोताएर बिहानै जानुभएको हुन्छ अनि आउनुहुन्छ। हालत चाहिँ ठुलो मम्मीको बुढा हाल छ, किन भन्दाखेरि बिहानैदेखिबाट अब 10-11 बजीसम्म बल्ल घर आउनुभएको छ खेत जोताएर। अनि त्यस लगत्तै यता आमाले फेरि मेरो पनि भिडियो गराउने भन्दै हुनुहुन्छ। अनि के के भनेर गराउनुहुन्छ त भनेको, हेर मैले खाना पकाइछु भन्नुहुन्छ। यो चाहिँ भाउजूले पकाएको खाना चाहिँ पुरा चलाए जस्तो गरेर हाँस्दै हुनुहुन्छ। आमाको खुसीमै हाम्रो खुसी छ। यता भने भाउजू लुक्दै हुनुहुन्छ, यस्तो भिडियो बनाउँदै हुनुहुन्छ भनेर। अनि केही छैन, सबैलाई थोरै थोरै देखाउनु त हो। हाम्रो मुठा पनि रेडी भइसके। अनि त्यस लगत्तै मैले चाहिँ हात खुट्टा धुन्छु। अनि एक दुईवटा फोटो खिचिसके पछाडि म पनि भित्र रोटी बनाउन जान्छु, किन भन्दा अब खाने बेला भयो नि त। अनि म चाहिँ अब फेरि कति घर जाने भनेर यतै खानेवाला छु। अनि हामीले खानासाना खाइसके पछाडि खेतको लागि अटो पनि गइसक्छ। अनि त्यो भिडियोहरू चाहिँ बनाउँदिनँ मैले, किन भन्दाखेरि खेतमा लान पनि बिर्सेछु मोबाइल। अनि म खेतमा गएर उरेर सबै रोपेर भ्याएर एउटा गराएको अलिकति बाँकी थियो र म चाहिँ निस्किन्छु। मलाई चाहिँ ठुलो बुवा बित्नु भएको छ नि त। अनि त्यस पछाडि मलाई सिप्पो जानु छ गोठ लिएर। अनि मैले चाहिँ घरदेखि सामान ल्याएर म निस्किसकेकी छु। नानीलाई ठुलो मम्मीकोमा छोडेर आएर सामान ल्याएर निस्किन्छु। हेर्न सक्नुहुन्छ मेरा पसिना कति छन् भनेर। अनि बुढो पनि त्यतिकैमा अफिसबाट आउनुहुन्छ, अलिक छिटो गरेर आउनु है भनेकी थिएँ। आज शनिबार पनि असार मौसम त चलिरहेको छ नि त, त्यही भएर अनि आउनुहुन्छ। त्यस लगत्तै हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ। म चाहिँ टपक्क पछाडि बसेर हिँडिसकेको छु। बाटोमा देख्न सक्नुहुन्छ के रहेछ यस्तो भिड भनेको चाहिँ बित्नु भएको रहेछ। अनि त्यस पछाडि यो लासको भिड रहेछ, लास लाउँदाखेरिको। अनि हामी त्यतिकैमा पुग्छौँ शिवपुर चोकदेखि भित्रै। अनि मैले चाहिँ निश्चित स्थानमा दुईजना जानु हुँदैन नि त, गोद ल्याएर भन्ने चलन छ। अनि त्यस पछाडि तपाईँ यहीँ बस्नु, म चाहिँ घर आउँछु भनेर म चाहिँ ठुलोबुवाको घरसम्म पुग्छु। अनि पुगिसके पछाडि आन्टीहरू सबै यहीँ हुनुहुन्छ। अनि म चाहिँ त्यहाँ बस्न पनि पाउँदिनँ कि नानी छोडेर आएको, धेरै समस्याहरू थियो। त्यस लगत्तै हामी चाहिँ अब मैले चाहिँ रफ्तारमा चलाइरहेको छु स्कुटी, यसो भिडियो बनाइदिनु न भनेको यस्तो छ भिडियोको हालत देख्न सक्नुहुन्छ। अनि त्यस लगत्तै होइन कि म हामीलाई देखाएर अर्कै टाइपले भन्दैछु मैले चाहिँ। अनि त्यस लगत्तै फेरि बनाउनुहुन्छ, ए मैले जान्दिनँ भनिराख्नु भयो, कराइराख्नु भएको छ। मैले पुरा स्कुटी चलाइरहेको छु, म आफ्नै तालमा छु है। अनि मेरो यो हेलमेट पनि मिलाएर हिँड्छ कि मैले बल्ल त्यति बेला यो भिडियो हेरेर बल्ल थाहा पाएँ।
किन भन्दा हामी छोरी मान्छेको पछाडि बान्ने चलाउन, अब काँटाहरू लगाएको चलाउनु हुन्छ नि त। अनि त्यसै पछाडि नमिलेको रहेछ। अनि कराउँदै गर्दै हुनुहुन्छ। मैले चाहिँ रफ्तारमा स्कुटी अगाडि बढाइरहेकी छु। अनि अहिले बल्ल फाइनल्ली ए यस्तरी भनेर हाँस्दै हुनुहुन्छ। ब्याग बोक्नु भयो, देख्न सक्नुहुन्छ। अब यति त गर्नै पऱ्यो है। अनि त्यस पछाडि कति राम्रो बाटो रहेछ कि, एकदम आनन्द शान्त वातावरण भएको रहेछ। अनि त्यस पछाडि एउटा दुइटा फोटो गरिदिनु न भनेको त रिसाई रिसाई यति त गाह्रो भएन। अनि त्यस लगत्तै फाइनली रूपमा मैले पनि स्कुटी रोकेँ। रोकिसके पछाडि त नबनाइदिने कुरै भएन नि। उहाँ चाहिँ हिरो पल्टिनु भयो बालेनको भाइरल सुरुवाल लाएर। मैले चाहिँ एउटा दुइटा फोटो त अब खिच्न नजानिसके पछाडि एउटा भिडियो बनाइदिनु न भनेर एउटा भिडियो बनाइदिँदै हुनुहुन्छ। अनि त्यतिकैमा हामी चाहिँ निस्क्यौँ रोडमा। रोडमा निस्किसके पछाडि हामी चाहिँ छिटो छिटो घर आउनु थियौँ। त्यतिकैमा हामी घोडा काँटादेखि नै माथि आइपुग्छौँ। अनि हामी पनि त्यस लगत्तै घर आइसक्यौँ। घर आएर ठुलो नानीकोबाट नानीलाई लिएर आउँदाखेरि अलिकति नानीले एक्सिलेटर दबाएर अलिकति झ्याउ भयो। अनि त्यही पनि नानी एकदम डराएको भएर नानीले चाहिँ साउन्ड लगाएको थिएन अझै पनि। अनि नलाए पनि नानीले चुराहरू लाउने भनिसके पछाडि अनि त्यतिकैमा हामी चाहिँ परासी जानको लागि आइसक्यौँ र परासी पनि गइसक्यौँ। परासी हिजो बजार लागेको थियो नि त। अनि त्यस लगत्तै हामी परासी गएर छोरीको मनारी पनि पुरा गरिदियौँ। हेर्नु देख्न सक्नुहुन्छ, हामीले चाहिँ यहाँ छोरीलाई चुरा लगाइदिँदैछौँ। चुरा लगाइदिइसके पछाडि अब घरि के भन्छन्, घरि के भन्छन् है। अब केही छैन, छोरीको मनारी पुरा गरेर उनी खुसी भए, हामी त्यसै खुसी छौँ भनेर हामीले चाहिँ तिनलाई चुरा लगाइदिइसके पछाडि तिनलाई के के चाहिन्छ किनिदिने खुवाउने गऱ्यौँ। अनि त्यस लगत्तै तिनले चाउमिन खाने भनेर चाउमिन अब खानै पर्छ उनलाई, अनि खुवाउँछौँ। अनि त्यतिकैमा यता भने टमाटरहरू अब बजार गइसके पछाडि सब्जीहरू नल्याउने त कुरै हुँदैन है। अनि मैले भने टमाटर लिएँ, प्याज अनि धनियाँ अनि खुर्सानी पनि लिएँ। खुर्सानी लिइसके पछाडि त्यतिकैमा बजार डुल्दा डुल्दा रात पर्छ, देख्न सक्नुहुन्छ। अनि मैले त्यतिकैमा जेरीसेरी किनेर दाल मसाला किनेर हालेँ। अनि त्यस लगत्तै हामी चाहिँ लाग्यौँ घरतिर। घरमा हिँड्दाखेरि बाटोमा चाहिँ बिहे रहेछ मधेसीको, एकदम रमाइलो, एकदम रमाइलो भएको थियो। हामीलाई चाहिँ त्यहीँ बसेर हेर्न मन लागेको थियो, तर के गर्ने, रोडमा उभिएर हेर्नु पनि भएन। अनि हामी चाहिँ त्यस लगत्तै घर निस्क्यौँ। ओके, बाई बाई साथीहरू, भेटौँला अर्को मिनी भ्लगमा। त्यति लागि सबैले माया गरिदिनु होला। सानो युजर भए पनि सबैले साथ सपोर्ट गरेर एकअर्कालाई गऱ्यो भने अवश्य अगाडि बढिन्छ। Okay, bye bye.